यहाँको शुभ नाम?
मेरो शुभ नाम स्वामी रामचन्द्र देबकोटा भन्छन्।
हजुर, पुर्ख्यौली घर कुन ठाउँ हो?
पुर्ख्यौली रोल्ली,
रोल्ली कुन ठाउँ? डडेलधुरा।
डडेलधुरा रोल्ली नै हो। अब त्यसपछि गएर के अरे निरौली, निरौली पछि त्यहाँ राँगाको बलि भएपछि विद्यापति हाम्रा पुर्खा जुम्ला, जुम्लाबाट मुक्तिनाथ, मुक्तिनाथबाट फर्केर आएर उहाँको निवास भयो धनदासमा।
त्यहाँबाट कता कता फैलिएर गए? सुर्खेतको धन्नास।
धनदासमा। धनदासपछि उहाँ नभएर अब आफ्नै ठाउँमा त्यो राँगाको बलि भएको हुनाले उहाँले सरापेर छोडेको रहेछ त्यो पुर्खा। त्यहाँदेखि अहिलेसम्म त्यो मारकाट हुँदैछ। अहिले पनि हाम्रो त्यही छ कि अब राजाहरूलाई राखेर जे होस् रघुवंशका राजाहरू एकजना पनि त्यहाँ उभिदिएर नारायण बलि गरेपछि त्यो बन्द गरेर ब्रह्मस्थान कायम गर्यो भने राजाहरूलाई अभिषेक गरेपछि त्यस ठाउँ सुधार हुने देखिन्छ।
अहिले मोहन्याल मन्दिरमा हुनुहुन्छ चौमला। जस्तै कि मोहन्याल देवता सम्बन्धी, रघुवंश सम्बन्धी।
मोहन्याल देवता पनि, मोहन्याल वास्तविक के हो भने मोहन्यालका तीनवटा रूप देखिए। वैकुण्ठमा विश्वक्सेन भनेर पुजिए, भगवानका प्रधान सेनापति प्रधानमन्त्री भन्नु जस्तै। त्यसपछि उनलाई पार्वतीले छोराको रूपमा सोचिन्, गणेश भए। ती गणेशपछि पनि गएर पछि मोहिनी एकादशीमा उनले गर्भदान चाहियो भनेर पार्वतीजीले जिक्री गर्दाखेरि शिवजीले भन्नुभयो गर्भदानबाट त सन्यासको हुँदैन भनेपछि उनले जिक्री गरेपछि त्यसो भए यो मूल पऱ्यो त, अब त्यस्तो मूल परेको हुँदैन भन्ने शिवजीको आज्ञा भएपछि बगाइदिएर त्यसपछि अब बोक्टानमा आएर सूर्यवंशी राजा बोक्टानका नामले बोकटी भएका थिए। त्यसपछि उनी के अरे जाडु बोकटी भन्छ त्यहाँ अब भेटेकोमा। अनि उहाँले उसमा जाँदाखेरि दुईटा कुरा छन्। अब यो विद्वानहरूले कता हो आफ्नो उसको लागि लेखेका हुन्। कोही भन्छन् मन्दाकिनीबाट बगाएर आएर प्रयागमा त्रिवेणीमा लागेका हुन् र त्यति बेला त्यहीँ बोलाएर त्यो बक्साबाट बोलाएपछि गएर राजाले निकालेर ल्याएर सिंहासनमा राखेर त्यो खोल्नु भनेर त्यहाँदेखि भएको भनाइ छ। कसैको बुढी केदारबाट बगाएर आएर ठुलीगाडमा भेटेको भन्ने छ। अब त्यो त्यस्तो दुई प्रकारको भनाइ छ। जताबाट भए पनि भेटेको चाहिँ उनैले हो, रघुवंशकै राजा हो। त्यो बेला मुसलमानको कालले उनीहरू धर्म बचाउन आएको हुनाले आफ्नो परिचय नदिएर बोक्टान त्यो जग्गाको नाम दिए। बोकटी रजबार भनेपछि अझ बोकटी मात्रै भने जब राजालाई खोजेर कसैले राजैसँग परिचय गर्न खोजेपछि तब बल्ल के अरे बोकटी रजबार भने। अब राजा त भन्नु भएन, राजा भने त मुसलमानले सिद्ध्याइहाल्ने। त्यो कालमा 1000 वर्षको लडाइँमा केही गरी नसकेर आफ्नो धर्म बचाउमा आफ्ना भएका दुई चार ब्राह्मण र यो कर्मकाण्ड अलिकति बचाएर भागेका। त्यो बेलाको सारा वेद वेदान्तहरू सब यिनीहरूले मुसलमानले लिएर तिर गएपछि सुँगुर लगाएर भगाए मुसलमानलाई र तब हिन्दूहरू राज्य गर्न खोजेका थिए। त्यो नभएको अवस्था, त्यो नहुनाले अङ्ग्रेजले हिन्दू र मुसलमानलाई फेरि लडाएर ऊ सुँगुर नमान्ने हुनाले 200 1200 वर्ष यिनीहरूले 1000 वर्ष मुसलमानले खाए, 200 वर्ष अङ्ग्रेजले खाएर जाने बेला जब हिन्दुस्तानी साम्राज्य टुक्र्याउँदाखेरि उसले गएर अलिकति यो काङ्गडादेखि टिस्टासम्म टुक्र्यायो। उताबाट मङ्गोलियन भोटेहरूलाई चढाइ गरेर मानसरोवर कैलाश नेपालको भूमि समेत हडपेर त्यस्तो बनाएर छोडेर भोटे सवाईको युद्धमा परेर चपेटाको चपेटामा अहिलेसम्म देश रह्यो। एक टुक्रा बचेको थियो, त्यही टुक्रा पनि अब अहिले आएर नेताले दलाली गरेर सबै सिद्ध्याइदिए। त्यो छ। अब धर्म सब साढेबाट सकिएको हो। अब दशमावतार प्रभु नवमावतार बुद्धले प्रतिपादन गरेको हो। वैदिक सनातन धर्म वेद संविधान हो, भागवत संविधान हो। त्यसलाई नियमावली बनाएर सञ्चालन गर्नको सट्टा गाईको वंश समेत उडाएर सबै गरेर यिनले मनपरी गरेर अब सबै सिद्ध्याएपछि त देश त म्लेच्छ भइगयो। यो देशलाई उनलाई पैसा चाहियो, कागजका नोट भएपछि भयो। यहाँको संरचना र मनुष्य जन्मलाई समेत धकेलेर तान्त्रिक संविधान त पिचासको संविधान हुन्छ। अब त्यो पिचासको संविधान मान्ने जति समाप्त भए त मेरो एउटा अपिल के छ भने अब यो अन्तिम अवस्था हो, मलाई राज गर्नु छैन, केही पनि छैन। ती चारवटा वंशका राजाहरू कोही छन्, वंश त छ, कौना वीर निक्लन्छ भने एकै पुरुषको यहाँ खाँचो छ अलिकति बिचमा, त्यही पुरुषले सङ्केत गर्यो भनेदेखि म कल्की अवतारको दूतको रूपमा बोलेको छु। अब त्यसमा भगवान कल्कीको अवतार हुने हो।
हात्ती सुँड समान वर्षा हुने हो। यस्तै राज्यले त यिनले 12 सूर्यको ताप खप्न त यिनको बाउले पनि सक्नेवाला छैन। यस्ता झडुवा नेताबाट राज्य चल्दैन। यिनले श्रीलाई हटाए, यतातिर श्री हटाए, अर्कोतिर गृहलक्ष्मीलाई हटाए, अर्कोतिर नारी थियो त्योलाई पनि हटाए, त्रिया भन्ने थियो त्यो पनि हटाएर महिला भने त्यो फोहोरमा हाल्ने बनाएर नारीहरूलाई त्यस्तो दुर्गन्धमा राखे, गाईको वंश उडाएर यिनी राज गर्न खोज्दैछन्। अझ पनि भन्छन् हाम्रो दलीय दलदलीमा फसाउने। अब दुई दलीय कुरा मात्र हुन्छ। दलको कुरा हो भने ब्रह्मवादी दल हो कि मायावादी दल हो, यसलाई छानबिन गर्नको लागि मेरो एउटा अपिल के छ नेपालमा भने चारवटा वंशबाट सूर्यवंशी, चन्द्रवंशी, यदुवंशी, स्ववंशी। सूर्यवंशी र चन्द्रवंशी भनेको रघुवंशैमा सूर्यको अवतार भएको हुनाले तिनी रघु नै सूर्य हुन्, रघुकै वंशमा राम सूर्य हुन्। तब रघुकुल भने यता आफू सूर्य मुकुटमा बसेका हुनाले सूर्यवंश भयो राम। अब यसलाई सर्टकटमा त्यति समय त्यति नभएको हुनाले भन्न परेको छ, नत्र त राजर्षि, ब्रह्मर्षि, देवर्षि, महर्षि चार प्रकारका ऋषिहरूको सन्तान आज 7.5 अरब जनसङ्ख्या छन्। तिनीहरू द्रोह कसरी भने पितृद्रोह, ऋषिका द्रोह भएका हुनाले तिनको गोत्र पनि छैन। गोत्र नभएका निशाचर पशु हुन्छन्। वेद विद्या विहीना नाम नराधम पशु। त्यसकारणले वेदलाई पन्छाएर राज गर्नेवालालाई मेरो समर्थन छैन। यो संविधान मान्य योग्य रहन्छ। यदि मान्नु योग्य सबैलाई थियो भने पोलियो किन? आधा पोल्ने आधाले उत्सव मनाउने भयो नि। गुन्डाहरूलाई त राम्रो भएछ, वेद वेदान्त मान्नेवाला त खत्तम भयो। तर कुरा के भने अब यिनीहरूबाट पन्छिनको लागि विभीषण पन्छिए झैँ मात्र पन्छ्यौँ अनि हेर्लान् राज्यको तमासा। तमासा हेर्नु छ भने नत्र मनुष्यको एउटा कर्तव्य हो भने मनुबाट मनुष्य भएका हुन्। त्यो जातीय बनाउने मुस्लिम जाति फलाना जाति कहाँ छ र? भगवान यो धर्म सबै धर्म यहाँ धेरै धर्म छन् अरे, धर्म त एउटै छ। जहाँ ब्रह्म हो, ब्रह्मको वेद हो, वैदिक वेदले प्रतिपादन गरेको धर्म हो। त्यहाँ हिन्दूका नाममा हिंसा गर्ने, फेरि हत्या गर्ने, पशुहरूलाई मार्ने, यस्ता पाखण्डपना बलिका नाममा तामसी भन्छ त्यसलाई। अधो गच्छन्ति तामस। सात्विक बलि भनेको त नरिवलले हवन गर्नु, पायस खिरले हवन गर्नु, यीहरू सात्विकी बलि छन्। त्यसैले यस्ता प्रकारको कुराहरू छ। र यो सुदूरपश्चिममा अहिले हामीले एउटा सप्तऋषि आश्रमको यहाँ स्थापना गरेका छौँ। मोहन्याल देवता भनेको मोहिनी एकादशीमा रहेर उनको नाम मोहन्याल रहेको छ। ऊ अहिंसावादी देवता हो, वैष्णवी देवता हो। देव भूतस्य भूत भावनाय देवदेवो जगतपते, ऊ एउटा विश्वक्षेनको रूपमा पुजिएको हुनाले उसै देवताको कृपाले म द्वारका बस्ने कहाँ कहाँ गएर पनि यहाँ आएर अहिले बसेको छु। अब वास्तविक त म उसँग मेरो यही प्रार्थना छ कि तेरो शक्ति देखा अब मोहन्याल भनेपछि ऊ यस्तो वीर देवता हो जसलाई यिनलाई टिक्न कहाँ देला, त्यस्तै अति गरे भनेदेखि मेरो एउटा अपिल छ उसँग, शपथ भइसक्यो। त्यसै कारणले म अब यो धेरै भन्दा पनि अब अहिले सर्टकटमा छ, यिनीहरूलाई यो सन्देश जाओस् कि राष्ट्रपतिलाई मैले उहाँलाई भने तपाईँ श्रीको त श्री श्री 1008 श्री भने हुन्थ्यो नि, राजाको वंशको यो राजवंशको रिसले तिनले 5लाई हटाए अरे, श्रीलाई किन हटाउने? श्री हटाएपछि पैसा त के भयो, आज पैसामा के दम छ? श्री त श्री हुन्। तिनले भने श्री श्री 1008 नेपाल सरकार भने त नेपाल आमाको सम्मान हुन्थ्यो, पैसाको पनि मर्यादा हुन्थ्यो। भनेपछि जुनसुकै कुरा पनि धर्मलाई दमन गरेर, वैदिक वेदलाई दमन गरेर राज्य गर्ने बनाउने यस्तो किसिमको लफन्डुगिरी गरेर मांस मदिराले देश डुबाएर गाईको वंश उडाएर रहेपछि यो बाँच्ने अवस्था रहेन। यो मरेर पनि यो प्रेत बोले जस्तै बोल्न परेको छ। यस्तो शब्दै नबोल्न पर्ने हो। यिनीहरूका कर्म देखेर, यिनका काम देखेर हिजो भने हाम्रो कहिले विजय होला महाराजी भनेर नम्र भएर बस्ने र गएर चोरी चोरी मान्छे मार्ने, 15 लाख मान्छे मारे प्रचण्डजीले, अहिले राज्य गर्दैछन्, एक मुठी तर्पणको पानी दिएनन्, ती प्रेतहरू चिल्लाइराखेका छन्। यही हुन्छ धर्ममा। यज्ञ गर्न नचाहने अरे, बिना यज्ञ सरकार राजाले राजसी यज्ञ गर्दाखेरि गर्न पर्दैन, त्यहाँ खडा गरेर उनलाई आएर बोलाउनु पर्ने, तिनके भगवान हुन् र ती दिशा पिसाबका थैला काललाई जितेका छन् तिनले। यस्ता यस्ता कर्महरू गर्ने मान्छेलाई उल्लु बनाउन खोज्ने। त्यसैले उनले यदि सङ्कल्प पक्रन्छ, अब राष्ट्रको प्रमुख छ, राजसी यज्ञ गर्नलाई तयारी हामीले गरेको प्रतिबन्ध लगाए, हामीले गएर सुशील कोइरालाजीलाई भनेको उनले लगेर पेन्डिङमा हालिदिए, 100 जनाको त्यत्रो समर्थनलाई बन्द गरे। यिनले त राम्रो कुरालाई त प्रतिबन्ध लगाएर बोल्न दिँदैनन्। त्यस्तो प्रकारको बात गर्दा हामीले राम्रो गरेका छौँ भनेर भन्ने यस्तो हो। अल्पमत देख्दा सायद बहुमतले बडा शान देखाउने, रावणको बहुमत कहाँ गयो विभीषणले छोड्दाखेरि?
पाण्डवको बहुमत, कौरवको बहुमत कहाँ गयो? यस्तो किसिमको छ। त्यसैले यहाँ कुरा गर्दाखेरि मलाई आवेश आउँछन्, आवेशमा बोल्नुपर्छ। किनभने यो कल्की अवतारको दूत बनेको हुनाले जस्तो कल्कीलाई रिस उठ्छ त्यो रिस ममाथि छ। मैले त सत्य भन्नुपर्ने भयो अब। त्यसैले अब यसरी यस प्रकारको छ। अब राम्रो सन्देश जाओस्। मैले त अब धीरे धीरे यो देह त अब अन्त गर्न जाँदैछु। त्यसकोमा अब यसमा कोही वीर नेपाली छ भने एकजना वीर चाहिन्छ जसले गोर्खो चढ्यो त्यस्तै चढोस्। कसैलाई गोर्खो चढेपछि फेरि बल्ल थाहा हुन्छ के रहेछ।